होइन हौ, न्युज त खत्रै पो आयो त। यो साँच्चीकै हो कि त्यत्तिकै अफवाह मात्रै हो? यो न्युज चाहिँ एकदमै ठुलो छ है, एकदमै झड्का लाग्ने खालको छ। रासपाका साथीहरूलाई चाहिँ एकदमै झड्का लाग्ने खालको न्युज छ यो चाहिँ। अब जगदीश खरेल, सञ्चार मन्त्री जगदीश खरेल के साँच्चीकै यो काण्डमा मुछिएकै हुन् त? स्मार्ट टेलिकमको यो जुन घोटाला काण्ड छ है, 30 अर्बको ठगी प्रकरण भनेर समाचारहरू आइरहेका छन्। त्यहाँदेखि पछाडि यसमा अहिले सञ्चार मन्त्रीको पनि मौन संलग्नता रहेको, त्यतिखेरका सञ्चार मन्त्री हुन् नि त जगदीश खरेल त होइन, अहिले पो रासपाका सांसद हुन् त। त्यतिखेर त यिनी सञ्चार मन्त्री थिए, सुशीला कार्की नेतृत्वको सरकारमा यी सञ्चार मन्त्री थिए। त्यतिखेर भएको यो काण्डमा चाहिँ अनि यिनी मजाले मुछिएका छन् भन्ने खालका समाचारहरू चाहिँ अहिले बजारमा छ्यापछ्याप्ती आएका छन्। र यो काण्ड बाहिर आइसकेपछि र ती जोशी पक्राउ परिसकेपछि चाहिँ यिनी भागेर रातारात स्विजरल्यान्ड गएको भन्ने खालका समाचारहरू आइरहेका छन्। यो कतिको सत्य हो र कतिको साँचो हो? अब यसमा मैले विश्वास गरिहालेको छुइनँ, किनकि अब यस्ता अफवाहहरू पनि धेरै फैलाइन्छन् अहिले सामाजिक सञ्जालमा। सञ्चार माध्यमहरूले पनि यस्ता अफवाह कैयौँ फैलाउँछन् होइन, त्यो भनी साध्य छैन। त्यसैले अहिले नै यसमा झट्ट मैले विश्वास चाहिँ गरिहालेको छुइनँ। तर तपाईँहरूसँग एउटा प्रश्न चाहिँ गरिरहेको छु क्या, यो के तपाईँहरूलाई के लाग्छ, यो साँच्चीकै सत्य हो या यत्तिकै हावामा यो बनाइएको न्युजहरू हो, यत्तिकै हावामा फैलाइएको न्युजहरू यो रासपाको बदनाम गर्नको लागि या जगदीश खरेलको यो कुनै दुश्मनी साध्नको लागि यो तरिकाका न्युजहरू बनाएको हुन्? यो तपाईँहरू आफै भन्नु त एकचोटि। जे होस्, यो न्युजले अहिले बजार खाएको छ है, सामाजिक सञ्जाल एकदमै तातिएको छ। ठुल्ठुला मिडियाहरूले पनि यो समाचार बनाइसकेका छन्, बनाउन भ्याएका छन्। रासपा समर्थकहरूले चाहिँ अब अहिले जगदीश खरेलले आफ्नो स्ट्याटस लेखिसकेपछि त्यो समाचारलाई उनीहरूले कभर गरेका छैनन्, तर त्यो जगदीश खरेलको स्ट्याटसलाई चाहिँ उनीहरूले पनि फरवर्ड गरेका छन् होइन, अब अलिकति छोट्याएर आफ्नो तरिकाले मिलाएर फरवर्ड गरेका छन्। अब जगदीश खरेलले म यसमा दोषी छुइनँ, म मुछिएको छुइनँ, म आफ्नो कामको सिलसिलाले बाहिर गएको छु भनेर उनले भनेको त्यो कुरालाई चाहिँ रासपा समर्थक न्युजहरूले पनि कभर गरेका छन् होइन। तर यो न्युज चाहिँ आज बिहानैदेखि एकदमै एकदमै चर्चामा छ। आज बिहानदेखि के भनौँ, हिजैदेखि अलिअलि यो च्यास च्यास चुसु थियो, तर आज चाहिँ दिनभरिमा पुरै फैलिसकेको छ। के यो तपाईँहरू भन्नु त यसमा कतिको सत्यता छ होला? यो सत्यता यदि साँच्चीकै हो भने अब रासपा सरकारका यी सांसदलाई कस्तो कारबाही होला त, रासपाले कस्तो कारबाही गर्ला त? तपाईँहरू आफ्नो विचार बताउनु ल।